अस्ट्रेलियाबाट केही राम्रो गर्छु भनेर नेपाल आएको म कन्फिडेन्टली भन्छु 50 वर्षमा पनि नेपाल बन्दैन है। किन भन्छु भने एकदमै इम्पोर्टेन्ट मेसेज छ। मैले यो नयाँ अकाउन्ट बनाएको, मेरो यो पहिलाको अकाउन्टहरू रिपोर्ट गरेर धेरैले डिलिट भएर नयाँ अकाउन्ट बनाएको छु। I don't know यो भिडियो पनि के हुन्छ है। र मेरो थोरै ब्याकग्राउन्ड भन्छु, एकदमै इम्पोर्टेन्ट भिडियो छ। सकिन्छ भने हाम्रो शिक्षा मन्त्रालय सस्मित सरसँग, हाम्रो सस्मितजी जो अहिले शिक्षा मन्त्री, शिक्षा र स्वास्थ्य हुनुहुन्छ, उहाँलाई पनि ट्याग गर्नुहोला। म उहाँसँग रिच आउट हुन पनि ट्राई गरिरहेको छु, होपफुल्ली छिटै भेट्छु होला। अब मेरो ब्याकग्राउन्ड भन्नुपर्दा अस्ट्रेलियामा चाहिँ हामीले के गर्दै आइरहेको छौँ भने जो अस्ट्रेलिया पढ्न जान्छ उनीहरूलाई चाहिँ ट्रेनिङ गराउँछौँ जबको लागि, जस्तै IT, accounting, engineering, data science, cyber security यस्तो फिल्डमा चाहिँ हामीले 2 देखि 3 महिनाको ट्रेनिङ गराउँछौँ। ट्रेनिङ गराइसकेपछि जबको लागि चाहिँ रेज्युमेहरू, कभर लेटर, इन्टरभ्यू प्र्याक्टिसहरू गराइरहेको छौँ होइन। एकदमै राम्रो भइरहेछ। 300 जनाभन्दा धेरै नेपालीले जब पनि पाइसक्नु भएको छ। त्यसपछि चाहिँ ए this is very good र यो चाहिँ अब नेपालमा हामीलाई त गएर केही राम्रो गरौँ भन्ने हुटुटी जहिले पनि भइरहेको हुन्छ। विदेश भए पनि आफ्नो घरमा त्यही इन्कम, त्यही चाहिँ वातावरणमा नेपालमा गर्न सकिन्छ भने किन विदेश बस्नु पऱ्यो भन्ने मेरो आफ्नो नितान्त सोचले चाहिँ म नेपालमा छु अहिले होइन। धेरै समय पनि भएको छैन, फेरि आएको 3-4 महिना लगभग भयो म आएर सुरु गरेर। अझ म फुल्ली फ्यामिलीसहित ब्याक भएको त जम्मा 1 महिना, न्यु इयरको दिन पारेर शुभ सायद गरेर हामी परिवारसहित नेपाल आएको मान्छे म है। अब यहाँ के चलखेल भयो भने यो कन्सल्टेन्सीवालाहरूले चाहिँ अब डराउन थाले, ए ल यसले आयो, यसले राम्रो गर्न लायो, यसलाई सिद्ध्याउनुपर्छ भनेर यो सङ्गठनहरू जुन हुन्छ यिनीहरूले चाहिँ मेरो पछाडि लाग्न थाले। म जे गर्छु त्यसको रिपोर्ट गर्ने। र एउटा मैले करियर जब फेयर है, जब करियर फेयर अर्गनाइज गरेको थिएँ फ्रीमा म्यारियट होटलमा, जहाँ चाहिँ नितान्त इन्टरभ्यूमा कसरी बोल्ने इङ्ग्लिसमा, किनभने इङ्ग्लिसमा बोल्न नेपालीहरूलाई डर लाग्छ। अब मेरो एक्सपर्टिज भनेको त्यही नै हो, त्यही नै गइरहेको छु। त्यही फ्रीमा मैले रेज्युमेहरू कस्तो बनाउने, जब इन्टरभ्यूहरू कसरी चाहिँ फेस गर्ने, कस्तो कस्तो क्वेसन्सहरू आउँछ, अनि कहाँ कहाँ गएर जबहरू अप्लाई गर्ने, करियर अपलिफ्टिङ गर्ने फ्री सेसन थियो। प्रेजेन्टर भनेको म आफै नै थिएँ, अरू कोही पनि थिएन। एक दुईजना त्यहाँ कमेडियनहरू मैले ल्याएको थिएँ जस्ट टु त्यो धेरै बोरिङ नहोस् भनेर। That's all I was about to do है। र यसको कम्प्लेन चाहिँ शिक्षा मन्त्रालयलाई गएको रहेछ र हामी त्यो थाहा पाइसकेपछि शिक्षा मन्त्रालयमा गयौँ र मैले हाम्रो टिमले चाहिँ ल यस्तो यस्तो गर्न लागेको छौँ हामीले, यो नितान्त जब फेयर हो, केही होइन भन्दाखेरि चाहिँ शिक्षा मन्त्रालयको महानुभावले के भन्नुभयो भने तपाईँले यो गर्न पाउनुहुन्न, किनभने तपाईँको अगेन्स्टमा कम्प्लेनहरू आएको छ। अनि हामीले त यो त नितान्त यो कुनै पनि हिसाबले गर्न नहुने इलिगल काम त होइन, यो त हामीले फ्रीमा गरिरहेको छौँ, हाम्रो यत्रो खर्च गरेर उल्टो होइन गरिरहेको छौँ, राम्रो गर्नको लागि we are trying to give back भन्दाखेरि उहाँहरूले दिनु भएन। रिजन के छ भने यो कन्सल्टेन्सीवाला सङ्गठनहरूको चाहिँ उनीहरूसँग रिच आउट छ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ भनेको यो देश सस्मित अब प्रधानमन्त्री अथवा नेताहरूले चलाउने होइन रहेछ क्या। यो देश कसले चलाइरहेछ? यो बिचको कर्मचारीहरूले चलाइरहेछ। उनीहरू जबसम्म हाम्रो रिच माथि भयो भने ठिक छ है। म त्यही भएर ए नेता चाहिँदो रहेछ नेपालमा भन्ने मैले अहिले फिल गरिरहेको छु। होइन भने ठिक छ, के छ त, जाने गर्ने आफूले जे जानेको छ हुँदैन रहेछ। यहाँनिर के छ भने यो कन्सल्टेन्सीवालाहरू स्पेसली यो फिल्डको मान्छेहरू आफू क्यापेबल छैनन्, क्यापेबल मान्छे आयो भने चाहिँ त्यसलाई सिद्ध्याउनतिर लाग्छन्। र अब हामी गएर बोल्ने कहाँ, र हामी गएर बोल्नुभन्दा अगाडि नै उनीहरू गएर सेटिङ गरेर कम्प्लेन। र शिक्षा मन्त्रालयको सरले के भन्नुभयो भने 3 जना हुनुहुन्थ्यो, तपाईँको कम्प्लेन आएको आइछ है, मैले केही पनि गरेको छैन नि त, यहाँनिर भर्खर सुरु गर्दैछु, आएर केही गर्छु भन्दै गर्दा। भनेपछि नेपालको माहौल यस्तो छ। अझ धेरै कुराहरू छ, एकदमै समरीमा भन्दै गइरहेको छु।